एउटा परिकल्पना पो मैले गरेँ त र एउटा यसको व्यवस्थापन गरेँ त। एउटा हाम्रो मेयरज्यूको चाहिँ एउटा अभियान थियो उहाँको, होइन? त्यो अभियानलाई साथ दिने त हामी भयौँ भने त बन्दो रहेछ नि त। यदि म मात्रै नभएको भए पनि सायद कति कुराहरू संरचना बन्दैन थियो होला, होइन? त्यसले गर्दाखेरि म पनि एउटा यो अभियानको एउटा अङ्ग हो र जो जो अभियानमा यो जुट्नु भएको छ, जसले सहयोग गर्नुभएको छ, उहाँहरू एउटा अङ्ग हो कि सबैजना। त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद।
ए, आज यो पैसा।
हाम्रो केही रकमहरू छन् है, काकी भाइको है काम लाग्दा लाग्दैसम्म कसरी चाहिन्छ।
साथी हुँदो रहेछ।
टाकोबाट आइरहेको छ क्या पैसा?
खर्च पनि बिचरा बोरा बोरा भइरहेछ। गर्नुहोस् त एकचोटि। हाम्रो भाइको यही उसको पैसा चौताराको केही रहेको रकमहरू थियो।
चौताराको बाँकी
अर्को नयाँको छ है, नयाँको एडभान्स मागिरहेको छु मैले, तर काम छिटै सक्छ भने त सबै नै माग्नु पर्ने हो।
ठिक छ। होइन, अब छाजनहरू लाउन थाल्यो कि।
यो फोटो रुकमान दाजुलाई लु एक दुई वचन भन्नुहोस् है, यो रुकमान दाजुको हो कि यो पैसा बाँकी हो। रुकमान दाजुले बनाउँदै गरेको पनि धन्यवाद पनि दिनु हाम्रो दाजुलाई।
ए रुकमान दाजुलाई त धेरै धेरै धन्यवाद। उहाँले त दुईवटा फुल पनि दिनुभएको छ के गमला अनि फलै चौतारा यो सेकेन्ड वेमा राम्रो ठाउँमा उहाँलाई धेरै धेरै धन्यवाद।
एउटा फलाइरहेछ, यो चाहिँ पहिलेमा
अनि दिदीको यो आफन्तहरूको लाइनै उहाँहरू सबैजनालाई झन् धेरै धन्यवाद।
अब सक्यो हिसाब। यहाँदेखि
अनि लाइनै सबै दाताहरू, फुल दाता, चौतारा दाता सबैलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
काम तीव्र गतिमा गरिरहेछौँ। काम चाहिँ नेचर कल्चरलाई समेटेर काम गर्नुपर्ने हुँदा चाहिँ अलिकति ढिलो पनि हुँदो रहेछ। खर्चहरूमा जुन पहिला एस्टिमेट गरे भन्दा बढ्नु पनि सक्दो रहेछ, काम गर्दै जाँदाखेरि त्यस्तो हुँदो रहेछ।
खर्च।
अनि र पनि हामीले चाहिँ यसलाई कसरी हुन्छ राम्रो बनाउने, बलियो स्तरीय कलात्मक पनि हुनु पर्यो। अब चौतारा भन्ने बित्तिकै त गाउँहरूको चौतारा मात्रै सोच्यो भने त त्यसले पर्यटकलाई पनि त तान्दैन नि। यो भनेको चाहिँ पर्यटकहरूको लागि चाहिँ एउटा नयाँ गन्तव्य बनोस् भनेर धरानको लागि चाहिँ एउटा डेस्टिनेसन हो कि, त्यसले गर्दा त्यही हिसाबले काम गरिरहेछौँ। यहाँ आउनेहरूले अध्ययन गरौँ कि पुरानो कुराहरू, नेचर, कलाको होइन, कल्चरको, त्यो हिसाबले काम गरिरहेको छौँ। बाँसको यो एपिसोड भनेको यो नजिक एरिया चाहिँ गेटको उसलाई सुहाउने तरिकाले हामी बोक्राको छाज, हजुर, छानो बनायौँ।
पनि बनाइयो होइन यो चौताराको।
अब यो छाजनहरू अग्लो पनि बनाइयो भने डिस्टर्ब हुने, राम्रो हुँदैन।
मैले यहीँ तपाईँसँग चाहिँ जोडिनु गइरहेको थिएँ, जस्तै यो अलिकति छाना अलिकति उचाइ भएको भए अलिकति राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको थियो।
हजुर, हो। अनि हो त्यो हुन्छ। तर यो चाहिँ अझै मैले त सानो यो चाहिँ बेबी चौताराहरू हो कि, हामी यसलाई चाहिँ एकदम हरेक चिज सानो मन पराउँछौँ नि हामी, त्यो चिजहरू के गुडियाहरू सपोज सानो चिज मन पराइन्छ नि।
ए
अनि यहाँ पस्दा पनि हामी चाहिँ ध्यानलाई चाहिँ एकाग्र भएर हामी हिँडिरहेको हुन्छ नि हामी, बा ठोकिन्छ कि भन्दै पनि होसियारपूर्वक हिँड्ने बस्ने त्यो तरिकाले गरेको हो। न त यो त अब 7 फुट बनाउनु पर्ने अग्लो होइन, त्यस्तो छ।
ए भनेपछि यो छानाले
सानो हुँदा चाहिँ मलाई एउटा फाइदा के लाग्यो भने नि, अब पानी पर्दा पनि ठुलोमा त यसले अलिकति सेभ पनि गर्छ जस्तो लाग्यो।
सेभ गर्छ। अनि फुल पनि अब हामी योभन्दा माथि 2 फुटसम्म जाँदाखेरि झ्याप्प बन्छ कि, अब यसको लुक्स पछि अर्कै आउँछ।
भनेपछि छानामा
अनि यो गेट छ नि, हाम्रो गेटको क्यानेस्टिकसँग मिल्नको लागि पनि हामीले छोटो बनाएको छौँ, फेरि छोटो पनि कम पनि, त्यो धेरै कुराहरू हेर्नु पर्दो रहेछ कि।
भनेपछि यो साइडमा चाहिँ अलिकति छोटो जस्तो होइन, अलिकति उचाइ कम, फेरि उता उचाइ ज्यादा छ भनेपछि उचाइ हुँदा हुँदै जाने हो।
त्यस्तो छ। अलिकति मात्रै छ उता पनि, उता पनि धेरै माथिकोहरू पनि धेरै हुँदैन।
ए
यहाँ चाहिँ सतर्कपूर्वक पस्ने घुम्ने ठाउँ हो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले बनायो भने टिङलिङ्ग हुँदो रहेछ। अघि त्यो बाँसको छाजन बनाउँदै थियौँ, पुरानो बाँसको त्यो पनि अग्लो बनाएको टिङलिङ्ग भयो क्या।
त्यसले गर्दा त्यसलाई पनि अलिकति होप गरिरहेको छु।
कतिखेर आउनु भएको? पक्कै पनि। त्यसै गरी अब हामी भाइसँग थोरै हामी जोडिन चाहन्छौँ।
सेवारो गमलाको लागि
म चाहिँ अलिकति ढिलो पनि आएँ है, यता साइड भइसकेको होला हाम्रो पत्रकार साथी मित्रहरूको। जस्तै हजुरले अघि पैसा पनि हस्तान्तरण हाम्रो दिदीले कमला दिदीले गर्नुभएको थियो, तपाईँले
हजुर,
केही बाँकी
लिनुभएको थियो। जस्तै यो चाहिँ के साथसाथै आएको या पहिलाकै यो चाहिँ अब बाँकी लिन पुरानै बाँकी है?
पुरानै हाम्रो बाँकी छ। अब हाम्रो थुप्रो छ यहाँनिर, एउटा दुईवटा गमलै 8-9 वटा छ मेरोबाट।
चौताराको
ए
फलाइचा नै एउटा दुईवटा तिनवटा पाँचवटा फलाइचाले गर्दा हाम्रो धेरै रकममा चाहिँ केही
5वटा। ओहो।
बाँकी रहेको एडभान्स आउँदै काम गर्दै
आएको, फेरि नयाँ आइरहेछ। अब नयाँको नि म एकैचोटि नै सायद ल्याइदिन्छु होला।
ए भनेपछि त्यही पुरानोलाई चाहिँ तपाईँले होइन अहिले चाहिँ होइन पेमेन्ट गर्नुहुन्छ।
अब सक्यो भन्नुभएको छ।
काम हुँदैछ अनि काम सँगसँगै
भनेपछि कामहरू चाहिँ अब यो एरियाको चाहिँ सकिएको या
अब यो एरियाको
छ।
के बाँकी?
सक्यो अरे, गमला छैन भन्नु।
अब यो कामहरू अब हामी यसलाई चाहिँ यो फलैचालाई यो बस्ने ठाउँ बनाउने, अब यहाँ माथि पनि ढुङ्गा राख्नु छ, अनि यिनीहरू कलर गर्नु छ, अनि नाम प्लेट राख्नु छ, धेरै छ काम त, काम छ
ए यसको
अब यो मेरो सीता बहिनीले नभ्याउने भयो क्या हो त भाइ?
त्यस्तो छ। उहाँलाई त्यही सरी मागिदिउँ है। अब एकैचोटि चाहिँ यसलाई चाहिँ यो फलैचा चाहिँ अलिकति ठुलो ब्लक बनाएको छौँ क्या हामीले, यो छ नि यो भुइँमा ओछाउने पुरै जाली बनेर त्यसलाई चाहिँ ढलान गरेर
ए हजुर हजुर।
यहाँ चाहिँ टाँगिदिउँ न त एउटामा
अलरेडी अनि त्यो आउँछ। त्यो चाहिँ थिकनेसमा बनाउँदा राम्रो पनि देखिँदो रहेछ बलले पनि। अनि त्यसलाई चाहिँ मैले के गर्छु भने फेरि त्यो रेजिन चाहिँ लिक्विड हुन्छ, त्यो लिक्विड चाहिँ मह जस्तो हुन्छ क्या, त्यसलाई चाहिँ त्यसमा हामी डुबाएर त्यो उसलाई चाहिँ ल्याउने हो क्या फेरि।
ए अनि त्यसलाई चाहिँ काम हो।
त्यो चाहिँ चिल्लो पनि हुन्छ, त्यो ल्याउहरू केही बस्दैन,
लङ्ला,
ए
पछि यसो पुछिदिने धोइदिने टिलिक्क हुन्छ, राम्रो टिकाउ पनि राम्रो, त्यो गर्नु छ त्यसलाई। अनि अलिकति त्यही भएर ढिलो पनि।
यहाँ चाहिँ टाँगिदिउँ।
अब एकचोटि ल्याउन है दिदी, त्यसै गरौँ उहाँहरूलाई ढिलो भएको माफ गरौँ, माफ चाहन्छु है।
यसमै अब माफ डाला मेरो बहिनी क्या हङकङ जाने बहिनीको के आफ्नो हातले यहाँ गरेर जान्छु भने पूजा गर्नु चाहिँ भन्नु पर्यो।
हुन्छ, उहाँ यसो आएर फुलमाला गरेर जानुभयो भने पनि हुन्छ त्यति समेत, किनकि हामी चट्ट एकैचोटि एकै लाइनमा यति राखेर चाहिँ हामी त्यो ब्लक गरेर रिबन चट्ट राखेर हामी चाहिँ उहाँहरूलाई आफ्नो मान्छेहरू आएर पूजा गर्नुहोस् है ल है भनेर काम गऱ्यो भने राम्रो होस् भनेर पनि अलिकति पर्ख्यौँ, त्यसो गरौँ।
गऱ्यो एकदमै। ए एकैचोटि
अनि सहयोगको कुरा गर्नुभयो कि यहाँ चाहिँ सहयोग मैले कतैबाट उठाएको छैन है, त्यो कुरा सबैलाई जानकारी पनि गराउँछु। सहयोग मलाई यहाँनिर यो भित्र चाहिँ अब तपाईँहरूलाई नदिए पनि हुन्छ, यो भित्रको सहयोग चाहिँ जसले जसले फलाइचा दिनुभएको छ यो चौतारा उहाँहरूबाटै निर्माण गर्ने हो। पुगेन भने म उहाँहरूलाई नै बरु केही थपिदिनुहोस् भनेर आग्रह गर्छु, किनकि हिसाबहरू पछि गएर पारदर्शी हुनुपर्छ, त्यो हिसाबहरू चाहिँ क्लियर हुनुपर्छ नि त। त्यो तरिकाले यहाँको चाहिँ त्यसरी गरेको छ। हामी
यहाँ चाहिँ अब सबै रोजगारको हो।
यहाँको दाताहरू भनेको यो निर्माण गर्ने समिति, कमिटी, युनिटी भनेकै चौतारा दाताहरू उहाँहरू सबै
यो बनाउनेहरू त सबै हङकङ युकेमा बनाउँदैछ, यस्तै बनाउँदा बोल्दै होला उता, पैसा मात्रै यता आएको।
हो। ए
अनि श्रम गर्दै हुनुहुन्छ, त्यस्तो छ यहाँनिर चाहिँ।
पक्कै पनि। र त्यसै गरी भाइसँग फेरि हामी थोरै जोडिन चाहन्छौँ। जस्तै यो साइडमा चाहिँ अब यो गेट अनुसारकै यसलाई सुहाउने तपाईँहरूले यो छाना पनि लाउनु भएको छ यो चौतारीको।
हजुर हो,
र यहाँदेखिको अलिकति उता चाहिँ हामीले फेरि अलिकति भिन्दा देखिरहेका छौँ। त्यो चाहिँ किन अलिकति भाइ यसको विषयमा जानकारी दिनुहोस् न।
त्यो भर्खर एउटा आज सकियो। त्यो चाहिँ हामी पुरानो हामी जसरी बाँचेको थियौँ त्यो बाँचेको के अरे बाँच्ने हाम्रो बोजू बज्यूहरू हामीलाई पनि अझै थाहा रहेछ, हाम्रो युगमा समेत पनि मैले पनि देखेको छु। त्यो चाहिँ बाँस ढुङ्ग्रे बाँसलाई दुई चिरा बनाएर घर छाउँथ्यो, हौ त्यो सम्झना स्वरूप त्यो बनाएको छौँ।
हो।
त्यसरी पनि हामी घर बनाउँथ्यौँ, छाउँथ्यौँ भनेर चाहिँ त्यो कुराहरूलाई यहाँ देखाउनु खोजेको। त्यसले गर्दा त्यो चाहिँ अब अलिकति आधुनिक होइन, त्यो हाम्रो के हुन्छ पुरा तात्विक हुन्छ त्यसलाई त अहिले त अब त्यो भइसकेको हो। त्यसलाई चाहिँ मैले चाहिँ म मोडल गरेर डिजाइन गरेर त्यो कन्सेप्टमा हजुर त्यसै गरेको
होस् भनेपछि यो खालको भनेपछि पहिला हाम्रो बाजे बोजूहरूले यो छाना होइन यो खालको लगाउनुहुन्थ्यो, ढुङ्ग्रो बाँसको है, ढुङ्ग्रे बाँस भन्थ्यो।
हजुर। त्यो हजुर त्यहाँदेखि त्यो एपिसोड त्यो हुन्छ एउटा, त्यो परसम्म मेन माथिको ठुलो गरामा चाहिँ फेरि अर्कै हुन्छ, त्यो चाहिँ एउटा छुट्टै हुन्छ त्यो बस्ने पनि अनि छाजन पनि अर्कै, किनकि एउटै भयो भने मान्छेले दिक्क पनि हुन्छ नि।
पक्कै पक्कै ए ए छाजन पनि भनेपछि यहाँ तिन किसिमको छानो बन्दो रहेछ भनौँ न होइन, स्टेप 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 गरेर।
हजुर त्यसरी किनकि पर्यटकहरूलाई चाहिँ एउटा नयाँ कुरा देख्न चाहन्छ, हाम्रो उद्देश्य पनि धरानलाई चाहिँ पर्यटक आउने बनाऊ भन्ने हो, त्यसले गर्दा त्यसरी गरेको छौँ।
र त्यसै गरी भाइज्यू अब यो श्रमदान चौतारी चाहिँ कहिलेसम्ममा चाहिँ यसको काम चाहिँ सम्पन्न होला?
अझै 2 महिना चाहिँ लाग्ने रहेछ,
भनेपछि दसैँभन्दा अगाडि
दसैँ अगाडि चाहिँ
नहुने रहेछ, नसकिने रहेछ,
नसकिने रहेछ है।
हस्तान्तरण हुँदैन होला है?
नहुने रहेछ, किनकि काम दसैँ त आइ पो सकेछ, एक महिना जस्तो रहेछ।
हुँदैन हुँदैन, खानै पो पाइएन है।
अनि त त्यसले गर्दाखेरि गर्नु त भनेको अब आरा धरानको काम बाँकी नै छ, अब यो पनि सब त्यो हुँदा यो भन्दैछु त्यहाँको नि बाँकी छ अलिकति। त्यहाँ चाहिँ त्यो अपाङ्ग मैत्री बाटो छ बनाउनु पर्ने।
ए
यहाँहरूले पनि अब कोही इच्छा हुनुभयो भने त्यो अपाङ्ग मैत्री बाटो बनाउनु छ, त्यहाँ अलिकति खर्च आवश्यक छ। त्यो बनाउन पाएदेखि चाहिँ त्यो पनि हस्तान्तरण गरिहाल्नुहुन्थ्यो, किनकि त्यहाँ अड्किएको चाहिँ गोर्खाको ठाउँ कहाँ आउँछ, अनि मात्रै माथि गोर्खा पस्ने बाटो जहाँनिर बन्छ नि गेट, ठ्याक्कै त्यो तल्लो साइडमा चाहिँ हाम्रो अपाङ्ग मैत्री बाटो बनाउनु पर्छ क्या है। त्यसो भएदेखि यहाँको क्यारेक्टरहरू मिल्छ।
पक्कै
त्यसले गर्दा हजुर त्यसले गर्दा मैले चाहिँ पर्खेको हो क्या खास चाहिँ।
त्यो will chair पुग्ने हो, will chair.
त्यो भएर चाहिँ त्यो काम अलिकति रोकिएको होला होइन?
त्यहाँ रोकिएको छ। अनि कोही दाताहरू भयो भने अब त्यो बाटो पनि त्यहाँनिर बनाएर त्यति गरियो भनेदेखि चाहिँ अनि चाहिँ त्यहाँको पनि विश्राम लिने काम हुन्छ। त्यस्तो छ।
पक्कै त्यस लगभग अब 2 महिनाभित्रमा चाहिँ यो श्रमदान चौतारीको काम सम्पन्न हुनेछ।
2 महिनामा चाहिँ सकिन्छ नै। 2 महिनामा चाहिँ अब यहाँको काम कम्प्लिट गरिन्छ। बाँकी यसो बनाउने, फुलबारी बनाउने त गर्दै जानुपर्छ, त्यस्तो छ।
पक्कै एकदमै हजुरलाई
म बुढाबुढी र नानी बोकेर मान्छे गएको देख्दिनँ कि बच्चाहरू। यहाँ भनेको त्यस्तो ठाउँ हो कि बुढाबुढी व्हिलचेयरमा यति बुढाबुढी 80 के अरे 100 कटेको 90 वर्षकोहरू आउनु भएको छ। सायद त्यो आउने पार्क यही नै होला। अनि बच्चाहरू बोकेर, बच्चाको सानसानो बच्चाहरू बोकेर आउने पार्क यो हो कि। हामीले दिनभरि हप्तामा मात्रै बुढाबुढी कतिजना आउँदो रहेछ त, बुढाबुढी आउने पार्क र बच्चाहरूको मात्रै पनि डिटेल दियो भने नि भिडियो बनायो भने कस्तो राम्रो बन्छ क्या।
पक्कै एकदम सही।
त्यस्तो प्रेम छ कि यहाँ ती आमा बुवा बाजेहरूलाई चाहिँ बसाउनको लागि हामीले यो सानो सानो घरहरू हो त नि।
पक्कै पहिला अब बाजे बोजू हेर्नुभएको यो बाटो होइन एकदमै। र त्यसै गरी म फेरि यो थोरै यो ढुङ्ग्रेबासमै जोडिन चाहेँ कि भाइसँग अलिकति यो कन्सेप्ट चाहिँ कसको होला? जस्तै यो ढुङ्ग्रेबासको छाना बनाउनु भएको छ नि यो कन्सेप्ट
यो त अब
डिजाइन त अब हजुरको यो कन्सेप्ट चाहिँ भनेपछि यो सबै डिजाइनहरू चाहिँ
रोजनको भन्दा अब यो सबै कामहरू कन्सेप्ट डिजाइन सबै आफैले गरेपछि प्रायः कति साथीभाइहरूले सोध्ने त्यही कुराहरू सोध्दै पनि अनि कति कुराहरू आफैले पनि आफ्नो तरिकाले गरिरह्यो भने डिस्टर्ब पनि नभई काम पनि हुँदो रहेछ। तर त्यो चाहिँ नेचर कल्चर एडभेन्चर टुरिज्मको मेन हो कि, त्यो हिसाब हेरेर हामीले चाहिँ काम गरिरहेको छौँ यहाँनिर। त्यसले गर्दा पुरानो कुराहरू पनि आउँछ।
र प्रायः हाम्रो रोजन भाइज्यूले चाहिँ पुरानै कुराहरूलाई चाहिँ होइन एउटा जगाउने होइन प्रयास कोसिस गरिरहनु भएको छ।
यहाँ चाहिँ पुरानो कुरा र हामीले परम्परागत अनि नेचर कल्चरसँग के, अब यो गेट भनेको नेचरसँग रिलेटेड छ। कति उहरू जस्तो यो अब हामीले अब यहाँनिर कामहरू कति गर्दैछु, कुनै कल्चरमा आउँछ, पछि स्ट्याचुहरू पनि मैले कति बनाउँदैछु, त्यसले कल्चर पनि समेट्छ, नेचर पनि त्यस्तो छ। त्यसरी काम गर्दैछु। त्यो हिसाबले अब यता ब्लक राख्नु छ फेरि भुइँमा, त्यहाँ पनि हजुरहरूबाट यसो कोही आउनुभयो भने हामी
यसको पनि मिटर स्पोन्सर हुन्छ भनेको सुनेको हो।
हजुर त्यही अनुसार गरिदिउँ भनेर त्यो पछाडि नाम प्लेट राख्ने ठाउँ पनि बनाइदिँदैछौँ,
ए
हो
ठुल्ठुलो प्लेट ट्याक्कले
जस्तो यहाँदेखि
गमलाकै साइडमा
पछाडि पनि हजुर त्यसै गरौँ भने
यहाँसम्म गऱ्यो होइन, हुन्छ होला नेम, अनि त्यहाँबाट ए त्यसो भने
कम्ती 3-4 जना भयो भने 50-50 हजार जस्तो गयो भयो भने ठ्याक्कै त्यहाँ पुग्छ कि भनेको छ हामीले।
अब मेसेज गइसक्यो, अब आउँछ है।
पक्कै एकदमै
होइन, मलाई अस्ति हङकङबाट आएर नि त्यो दाइहरूले रोजनजी तपाईँलाई अस्तिदेखि खोजेको, त्यहाँ त्यसरी गर्नु पऱ्यो भने म पनि सहयोग गर्छु है भन्नुभएको थियो। अहिलेसम्म भनेको यो इन्टरलक लगाइदिने, यति राम्रो बनाइदिने त धरानको कोही पनि छैन, सबै बाहिर भयो नि त।
सबै
पोखरा कता कताको भन्नु।
अब यो बागलुङको भाइले लगाइदियो, यत्रो हेर्नुहोस् कस्तो राम्रो। म कहाँको कहाँको आएर धरानमा स्याङ्जाकोले लगाइदिनु भयो माइकल परिवारले।
भनेपछि धरान बाहिरकोलाई होइन यति धेरै माया छ धरानको, अनि धरानभित्रकोलाई चाहिँ किन अलिक चासो नभएको हो कि कस्तो हो भाइ तपाईँको?
अब धरान होइन चासो त होला, र उहाँहरू पनि अब पैसा ठिक पारेर बसिरहनु भएको छ। सुम्निमा पारुहाङलाई ड्याङ ड्याङ अस्ति यस्तो दिने भनेर 5-5 लाख 6-6 लाख दिने भनेर कति साथीहरूले कति दाजुहरूले आफन्तहरूले मलाई भनिरहेको छ,
ओ सही पक्कै पनि।
11 लाख मात्रै होइन नाङ्लोमा
कति कति
ओ 15
15 लाख,
दिने भनेर
लाख
15 लाख पैसा देखेर
पैसाहरू भेला पारेर
15,00,725।
डरे।
भनेपछि धरानभित्रकोलाई झनै धेरै माया रहेछ होइन। भनेपछि उहाँहरूले चाहिँ अब थोरै होइन ठुल्ठुलो रकममा होइन सुम्निमा पारुहाङ प्रतिमाको
छ। धरानमा जो जति हुनुहुन्छ अब सुम्निमा पारुहाङको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ।
हो
त्यसमा अब जातिवादी नहेरेर सबै कुरा धर्म उसलाई कर्मलाई नहेरेर टुरिज्म एउटा ऊ बनाऊ भनेर सबैजना चाहिँ मनमा राख्नु भएको छ। केही कुराहरूले दुविधा भएको छ, केही कुराले खटपट छ उहाँहरू, तर मनलाई दह्रो बनाएर हाम्रो एउटा ठाउँ बनोस् भनेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ, तयारी हुनुहुन्छ पक्कै पनि।
तयारीमा उहाँहरू हुनुहुन्छ होइन। पक्कै खुसीको कुरो होइन, सबै मिलेर अब विकासतिर अगाडि बढ्नुपर्छ होइन।
त्यस्तो छ। हो।
र त्यसै गरी भाइज्यूलाई एकदमै धेरै धेरै धन्यवाद, धेरैभन्दा धेरै जानकारी दिनुभयो। र त्यसै गरी जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद, यति राम्रो बनाइदिनु भयो।
मैले बनाएको होइन भन्नु।
सबै यो बनाउने त दाताहरू हो नि त। एउटा परिकल्पना पो मैले गरेँ त, र एउटा यसको व्यवस्थापन गरेँ त। एउटा हाम्रो मेयरज्यूको चाहिँ एउटा अभियान थियो उहाँको होइन, त्यो अभियानलाई साथ दिने त हामी भयौँ भने त बन्दो रहेछ नि त।
आर्थिक त फेरि
यदि म मात्रै नभएको भए पनि सायद कति कुराहरू संरचना बन्दैन थियो होला होइन। त्यसले गर्दाखेरि म पनि एउटा यो अभियानको एउटा अङ्ग हो र जो जो अभियानमा यो जुट्नु भएको छ, जो जसले सहयोग गर्नुभएको छ, उहाँहरू एउटा अङ्ग हो क्या सबैजना। त्यसले गर्दाखेरि सबैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद आएर हाम्रो रोजन भाइलाई पनि आजै खुसी। यति राम्रो हजुरको होइन, कतिवटा भन्नुभयो चौतारी जम्मा लगभग 5वटा है,
पाँचवटा
लु गनौँ गनौँ त।
छवटा,
1 2 3 4 5 6 वटा रहेछ।
छन्,
छवटा गमला र चौतारी।
पाँचवटा गमला,
गमला त 9वटा छ।
ओहो my God, 9वटा गमला भनेपछि यो चाहिँ सबै तपाईँकै थ्रुबाट, तपाईँकै आफ्नो मान्छेको होइन,
9वटा भयो। हो। अनि
मेरो आफ्नो मान्छेले।
र हजुरको पनि होला यहाँ होइन?
मेरो त ऊ माथि छ,
माथि साह्रो घरमा
ए तपाईँको चाहिँ ए
वाबु धारा, वाबु धारा
वा बुढो त्यहाँ चौतारा उहाँले बनाइदिनु भयो नि।
ए भनेपछि ए भनेपछि यो
अनि कुर्सी टेबल छ मेरो चाहिँ। सुरुमा मैले गरेँ, अनि मेरो आफन्तहरू सबै आउनुभयो। त्यो भन्नाले मेरो आमा बाबाको नाममा, अनि यहाँ चाहिँ उहाँको भाइ बहिनीहरू, भाइ बुहारीहरू एकै ठाउँ राख्ने दिदी भेनाको छैन भनेर, कसैको बडाबडी, मेरो दाजु हुनुहुन्छ होइन, उहाँ बडाबडीको पनि त्यहीँ आउनुभयो। यहाँ मामा माइजूको, यहाँ मेरो उसको भदैनीको आमाको, त्यस्तो त्यस्तो भएर जोडियो, आफन्तैबाटै हो।
ओहो
मेरो साथी भर्खरै मात्रै एउटा आएको छ होइन भाइ, अमराजबाट, सरिता राई भन्नेले बहिनी हो होइन।
ए
हामी धेरै नै छुटेको थियौँ पहिले, किनभने आफ्नो आफ्नो व्यस्तताले। तर कुम्भ मेलामा हामी छुटेको जस्तै, तर हाम्रो यहाँ मेयरज्यूको अभियानले गर्दा हामीलाई जुटाइदिनु
अभियानमा जुटाइदियो।
ए
भयो उहाँले। उहाँ अब उहाँहरू फ्रेन्ड होइन, हाम्रो मेयरज्यूको कामहरू मन पराइदिने, अब दिदी काम गर्ने, दिदी कहाँ छ कमला दिदी, खोजेर खोजेर फेसबुकमा पत्ता लगाएर अनि मैले फेरि त्यहाँ ल्याइदिइहालेँ। एउटा भर्खरै एउटा कलाई छ, 3टा गमला आएको छ। अनि यहाँ अलिअलि यो पुरानोको चाहिँ अब क्लियर भयो, त्यहाँको हाम्रो भाइलाई दिनु बाँकी छ, बहिनीले पठाइदिन्छ होला चाँडै। उहाँ सरिता, उहाँ जुन अहिले उहाँको आमा बाबाको नाममा बनाउनु भएको छ, अनि एउटा गमला चाहिँ उहाँको हस्बेन्ड पनि बित्नु भएको छ, हाम्रो ज्वाइँ भनौँ न, सरिताको उहाँको हस्बेन्डको नाममा, सरसरीको नाममा एउटा गमला, आमा र बाबाकोमा चाहिँ दिदीबहिनी मिलेर बनाउने।
ए
अनि खाना यो
ए
हप्ता उहाँको चान्स परेन, कुनै दिन हुन्छ। यो हप्ता चाहिँ फेरि मेरै बहिनी, हामी ऊ पनि हराएको मान्छे हो, फेसबुकले गर्दाखेरि हाम्रो जस मेयर साहबले गर्दाखेरि मेरो हराएको साथीहरूले मलाई खोज्दैछ।
ए भेटायो, भेटौँ।
अनि त्यसमा मलाई हाम्रो
भनेपछि मेयरहरूको सम्पङ राईज्यूको यो अभियानले गर्दाखेरि हराएका छुटेका साथीभाइहरू अहिले जोडिनु हुँदैछ भनौँ न होइन?
अभियानले गर्दाखेरि मलाई कहाँ कहाँबाट फेसबुकमा होइन खोजेर अब यो शनिबार चाहिँ एकदमै खाना एकदमै राम्रो होइन, खाना खुवाउँदै हुनुहुन्छ, सबैजना आउनु होला होइन,
भनेपछि यो आउने शनिबार
लु उहाँलाई धन्यवाद।
श्रमदातामा welcome छ सबैलाई। यसपालि उहाँको छ, अब नेक्स्ट उहाँ पछि शिव नानाको बहिनीको हुनसक्छ,
भनेपछि एकदमै हाम्रो शिवना लिम्बुज्यू पनि एकदमै उहाँले यति राम्रो
भन्न सकिँदैन। हजुर, हाम्रो रुकमान दाजुले त माथि गहरी बिट पनि दिनुभएको छ होइन, नालाहरू विभिन्न यो यहाँ जति पनि बनाउनु भएको छ उहाँहरूले हरेक क्षेत्रमा खानामा पाइपमा उहाँहरूले एकदमै सहयोग गरिराख्नु भएको छ।
ए
यो मेरो के अरे यो हाम्रो दिदी बहिनी सबैजनाकोबाट चाहिँ हाम्रो चाहिँ एकदमै खाना पाइपदेखि लिएर इत्यादि इत्यादिमा उहाँहरूले सहयोग गरिराख्नु भएको छ। र एउटा कुरा यसको मेन होइन अब भूमिका भनौँ न पत्रकारज्यूहरूबाट नै त हो होइन, तपाईँहरूबाट पनि यो ठुलो काम भइरहेछ। एउटा यहाँनिर यो हाम्रो संस्कृति पार्क इत्यादि यो आराधारामा जति पनि सहयोग अब तपाईँहरूको पनि ठुलो यहाँ भूमिका छ होइन, तपाईँहरूको then छ, त्यो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यी मेरो साथीहरू सबै तपाईँहरूले गर्दा भेट भएको हो नि त, नभए मैले खुसुक्क दिँदै गयो भने त मैले कहाँ भेट्थेँ होइन।
एकदमै धन्यवाद।
यहाँ अब तपाईँहरूको पत्रकारहरूको पत्रकारज्यूहरूको हातले गरेर चाहिँ हामी साथीभाइहरू एकदमै अब उहाँहरू कामबाट आउनुहुन्छ, अनि यताकै हेर्नेहरू धेरै रहेछ क्या हङकङ युकेतिर आयो अनि हेरिहाल्यो, त्यहाँबाट देख्नुहुन्छ र धेरै सहयोगहरू आइरहेछ।
सही कुरा। पक्कै उहाँहरूलाई पनि सहयोग गरौँ।